Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G internet, सलल जोडिने ती सियुजी नेटवर्क अनि आहा कति रमाइलो एनटिटिभी। बाँकी त सब मनको कुरा न हो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ खेमराज रेग्मीसँग। प्रशासनमा लामो अनुभव बिताउनु भएका व्यक्ति अनि त्यसपछि नेपालमा भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ भनेर अभियान चलाएको, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको नेतृत्व पनि गरेको त्यो व्यक्तिसँग नेपाल राज्य कसरी सञ्चालन भइराखेको छ भनेर एउटा प्रशासनिक दृष्टिकोणबाट हेर्ने आफ्नै दृष्टि छ। त्यहाँभित्रका छिद्रहरू के छन्, राजनीतिक नेतृत्वले कसरी काम गर्छ, प्रशासनले गर्ने बदमासीहरू कहाँ छन्, राम्रा कामहरू कहाँ छन्, त्यो कुरा पनि उहाँसँग छ। आजको अङ्कमा चाहिँ हामी हाम्रा राजनीतिक दलहरू यति विघ्न किन खुइलिएका छन् त्यो हामी चर्चा गर्नेछौँ। धेरै नेताहरू त जेल, नेल, प्रवास सबै भोगेका हुन्, तर जब राजनीतिको केन्द्रमा आए, राज्य सत्ता सञ्चालन गर्ने दायित्व उनीहरूको काँधमा आयो, तब उनीहरूको दृष्टि र उनीहरूको लक्ष्य भ्रमित भयो। उनीहरू खान, लाउन, तीन पुस्ता पोस्न यो काममा लागे। आज आम मानिसहरू नै भन्छन् नेताहरूलाई एकै वाक्यमा भ्रष्ट भन्छन्, बिचौलिया भन्छन्। कसैले पनि एउटा राम्रो वाक्य बोलेको सुनिँदैन, राम्रो शब्दले सम्बोधन गरेको सुनिँदैन। यसरी नेताहरूको स्खलन किन भएको छ? पार्टीहरूको स्खलन किन भएको छ? जब राजनीतिक दलहरूको स्खलन हुन्छ तब व्यवस्था कसरी सुरक्षित हुन सक्छ? यो आजको मूल प्रश्न बनेको छ र अब खुलेआम रूपमा प्रश्नहरू उठेका छन्, यो व्यवस्था टिक्दैन, अब बरु राजै पो ठिक अहिलेका नेताहरूभन्दा, यत्र धेरै राजा किन पाल्ने, मुखरितभरि आवाजहरू आउन थालेका छन्। नयाँ पार्टीहरू चाहिँ मिसन 84 भन्न थालेका छन्। आज हामी त्यो छिद्र कहाँ छ, किन नेता यति धेरै स्खलित भएका छन्, यसको कारण हामी खोज्ने खोतल्नेछौँ। यहाँलाई स्वागत छ सर।
धन्यवाद छ।
सर, यो हामीले धेरैचोटि धेरै विषयमा चर्चा गरेका छौँ, तर आज अलिकति स्पेसिफिक छ नि, हाम्रो नेताहरू चाहिँ यिनका सर्वस्व हरण पनि भयो, सम्पत्ति भए, व्यक्तिगत रूपमा पाउनु पर्ने र पाउनै नपर्ने कष्ट पनि यिनीहरूले पाएका छन्, थिए।
हो,
व्यवस्था परिवर्तनको लागि उनीहरूको धेरै ठुलो योगदान रह्यो, यो कुरा पनि नकार्न सकिँदैन। मरिन्छ बाँचिन्छ त्यो पनि टुङ्गो थिएन र पनि आज उनीहरू र पनि राज्य सत्ता सञ्चालनको यो ठाउँमा आइपुग्दाखेरि अहिले आएर उनीहरू कहिले नेपाललाई सिङ्गापुर बनाउँछु भने, कहिले स्विजरल्यान्ड बनाउँछु भने, कसैले नयाँ नेपाल बनाउँछु भने, यी विभिन्न खालका कुराहरू भए। नयाँ आएका राजनीतिक दलहरूले विदेशमा रहेका नेपालीहरूलाई फिर्ता ल्याउँछु भने, यी सब कुराहरू तर मान्छेले पत्याइरहेका छैनन्।
हजुर।
एकै महिनामा 7-8 हजार मानिसहरू विदेश गइरहेका छन्। बोल्न सक्ने मान्छे पनि नेपाल बस्दिन भनिराखेको छ र नेताहरूप्रतिको उनीहरूको घृणा यो तहको देखिन्छ कि उनीहरू जाने जतिका सबै असभ्य र चाहिँ नि खराब शब्दहरू प्रयोग गरेर उनीहरू बोल्ने गर्दछन्। यो सब कसरी भयो जस्तो लाग्छ तपाईँलाई सर?
अब यो के हुँदो रहेछ भनेर भन्नु होला भने त्यो दण्डहीनताको अवस्था के भइदियो भनेर भन्नु होला भने जब चाहिँ वास्तवमा पार्टी सिस्टम आयो हैन, अनि त्यसपछि चाहिँ नेताहरू चाहिँ एकदम शक्तिशाली भए। शक्तिशाली भइसकेपछि अनि उनीहरूमा एउटा चाहिँ अहङ्कार बढ्दै गयो र त्यो अहङ्कार बढ्दै जाँदा जाँदै के भयो भने उनीहरूमा चाहिँ निरङ्कुशता पनि बढ्दै गयो है कि। अहङ्कारले निरङ्कुशता पनि ल्याउँछ, कसैलाई बोल्न पनि नदिने होइन, त्यो कम्पिटिसनमा आउन खोज्ने मान्छेहरूलाई पनि चाहिँ निमिट्यान्न पार्ने।
निमिट्यान नपार्ने।
अनि त्यसपछि चाहिँ त्यो बस तानाशाह हुन्छ नि। अनि त्यो तानाशाह भइसकेपछि त्यो सत्ता र शक्तिको चाहिँ उपभोग गर्नुको लागि अनि उसले के गर्नु पर्यो त भनेर भन्दाखेरिलाई चाहिँ अनि शक्तिको दुरुपयोग गर्नु पर्यो। र त्यो शक्तिको दुरुपयोग खास गरी कुन क्षेत्रमा भयो त भनेर भन्दाखेरि आर्थिक शोषण दोहनमा चाहिँ बढी भयो। तपाईँले चाहिँ यसो प्रजातन्त्र यो भनौँ न 46 सालपछिको निर्वाचित प्रधानमन्त्रीबाटै यसो हेर्नुभयो भनेर भनेदेखिलाई चाहिँ त्यो अवस्था चाहिँ देखियो। जो चाहिँ भ्रष्टाचारी मन्त्रीहरू छन्, जस्तै अब त्यो 48 सालकै चाहिँ सरकारमा पनि जो चाहिँ भ्रष्टाचार गर्न उद्यत हुने चाहिँ मन्त्रीहरू हुन्, ती मन्त्रीहरू चाहिँ प्रधानमन्त्रीका प्यारा भए। हरेक चाहिँ मन्त्री परिवर्तन चाहिँ मन्त्रीमण्डल परिवर्तन हुँदाखेरि उनीहरू चाहिँ राम्रा राम्रा चाहिँ मन्त्रालय, राम्रा यो परिभाषा के हो भनेदेखिलाई जहाँ करप्सन गर्न पाइन्छ त्यस्ता ठाउँहरूमा उनीहरू पुगेको देखिन्छ मन्त्रालयहरू।
ठुलो बजेट भएको मन्त्रालयमा।
सुरुमा चाहिँ
जस्तै सुरुमा भनौँ न, जस्तै सुरुमा अन्तरिम सरकार बन्यो 47 सालमा, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो।
भट्टराईजी प्रधानमन्त्री हुनुभयो,
त्यसको मूल म्यान्डेट भनेको संविधान बनाउने र जारी गर्ने।
संविधान बनाउने अनि चुनाव गराउने
त्यसपछिको सरकार बन्यो 48 सालमा गिरिजाप्रसाद कोइरालाको, त्यो करिब करिब 3.5 वर्षको।
हो हो
त्योभन्दा अगाडि त यी पार्टीहरू त सत्तामा थिएनन्। 15 सालमा काङ्ग्रेस सरकारमा थियो, त्यो त धेरै पुरानो कुरा भयो त्यो।
थियो, धेरै पुरानो कुरो भयो। हो हो
47 सालमा 46को परिवर्तनपछि 47मा आयो, त्यति बेला त तपाईँ प्रशासनमा हुनुहुन्थ्यो होइन, सायद कतै सिडिओ हुनुहुन्थ्यो होला।
हजुर थिए हो हो
त एकैचोटि शासन सत्तामा आएका मान्छेले भ्रष्टाचार गर्नु त जानेन होला नि त त्यो राजनीतिक मान्छेले त्यो।
जानेन हो
अनि उनीहरूलाई बजेट त देखे, तर कसरी त्यसलाई लक्कन छप्पन गर्ने, कसरी त्यसलाई प्रक्रिया मिलाउने, कसरी त्यसलाई लामो हात गरेर खल्तीभित्र हाल्ने त्यो त जानेन होला।
हो।
कसरी उनीहरू भ्रष्टाचारी भए?
अनि यो कस्तो रहेछ भने अब त्यो हामीले सुनेको कुरो पनि हो है। अब त्यतिखेर त हामी अलि 1-2 वर्ष त केन्द्रीय प्रशासनमा त आइएन होइन, जिल्लामै चाहिँ थियौँ, जिल्लामै सुनिन्थ्यो होइन।
जिल्ला जिल्लामा आउनु
कैयौँ मानिसहरू करिब करिब 2 वर्षसम्म चाहिँ जस्तो भनौँ न अब चाहिँ यो निर्वाचित सरकार आइसकेपछि पनि 48 सालको
48को 2 वर्ष भने 50 सालसम्म।
करिब करिब 50 सालसम्म वास्तवमा चाहिँ त्यतिखेरसम्म चाहिँ तपाईँले भनेको कुरा चाहिँ ठिक हो है कि। अब त्यहाँ त के भयो त्यसपछि भनेर भन्देखिलाई चाहिँ अनि रिसोर्सको खोजी हुन थाल्यो है कि। करिब 2 वर्ष त पुग्यो, अब फेरि 2 वर्षपछि त फेरि चुनाव हुनुपर्ने हुन्छ, चुनावको लागि त पैसा खर्च हुन्छ भन्ने भयो। त्यसपछि चाहिँ सर्टेन मानिसहरूलाई है कि मार्फत चाहिँ पैसा चाहिँ उठाउन चाहिँ थालियो मन्त्रीहरू मार्फतै।
व्यापारिक मन्त्री मार्फत नै।
अनि मन्त्रीले के गर्न थाल्यो त भनेर भनेदेखिलाई चाहिँ
यसमा बढी सक्रिय चाहिँ को भएको सुनिन्थ्यो त्यति बेला?
अब नाम नभनौँ होइन, कोही मरिसकेका छन् है, अब चाहिँ उनीहरू बदनाम पनि भए। उनीहरूलाई के गरियो भनेदेखिलाई चाहिँ उनीहरूलाई त थाहा छैन पैसा कहाँबाट चाहिँ जुटाउने, ओ पार्टीलाई चाहिँ चलाउनु पर्यो यत्रो चाहिँ अब कार्यकर्ता भोलि चुनाव हुन्छ या त्यहाँ भनेर चाहिँ भन्न थालेपछि कहाँबाट उठाउने भन्ने भयो। अनि त्यो चाहिँ के गर्न थाले भनेर भन्नु होला भनेदेखिलाई चाहिँ त्यो चाहिँ अब मैले सुनेको है कि, अनि जहाँ जहाँ आम्दानी हुने चाहिँ ठाउँका मन्त्रीहरू छन् उनीहरूलाई त्यो चाहिँ बाहिरका जुन बिचौलियाहरू छन् नि, तपाईँले चाहिँ किन टाउको दुखाउनु पर्यो, डिजीहरू मार्फत, सचिव पनि होइन, डिजीहरू मार्फत चाहिँ है कि जसले त्यसको चाहिँ बजेट कार्यान्वयन गर्छन् खास अर्थमा। सचिवले पनि त्यति गर्दैन हेर्नुहोस् तपाईँहरूलाई चाहिँ होइन, मूलत चाहिँ डिजीहरू हुन्छन्, उस मार्फत माग्नुहोस् न, मलाई यदि चाहियो भनेर माग्नुहोस् भन्यो। भनेपछि अनि त्यहाँबाट चाहिँ डिजीहरू के गर्न थाले, अब कहाँबाट ल्याएर दिने, उनीहरूले पनि कमिसन त खान्थे बिचराहरू, तर जम्मा चाहिँ त्यतिखेर चाहिँ डिजीहरू चाहे इन्जिनियर हुन्, त्यो चाहिँ एउटा चाहिँ करिब करिब त्यो स्थापित कमिसन हुन्थ्यो, 2% हो उनीहरूले खाने पनि है कि।
एज ए होल नाफा भनेको 10% हुन्थ्यो ठेकदारहरूले चाहिँ खाने, त्यसैमध्ये उनीहरूले चाहिँ होइन बुझाउने, त्यो बढी गर्ने चाहिँ उनी थिएन चाहिँ। अब त्यो गरेपछि के भयो भन्दाखेरि चाहिँ ए तरिका त यो रहेछ भन्ने भयो होइन। अनि उसलाई कसले दिने हो त त्यो पैसा? ठेकदारले दिने हो। ए यो चाहिँ डिजी मार्फत किन गर्नु पर्यो, सोझै ल हेर्नुहोस् चाहिँ ओभरसियर मार्फत अनि ठेकदारहरूसँग चाहिँ सम्पर्क गर्ने र अनि त्यहाँबाट पैसा चाहिँ असुल्ने, यस्तो चाहिँ है कि यो चाहिँ हामीले त्यतिखेर चाहिँ सुनेका चाहिँ कुराहरू यो हुन्। त्यसो हुनाले यो अब कलिस अब तपाईँको चाहिँ प्रश्न सोधाइको अर्थ म के बुझ्छु भने सबै प्रशासनले सिकाएको त होला नि होइन, त्यो नसिकाइकन त उनीहरूले कसरी थाहा पाए
किनभने लामो अनुभव त प्रशासकहरूसँगै हुने भयो, अनि राज्यको स्रोत पनि उनीहरूले लामोदेखि चलाइराखेका थिए।
हुने भयो, त्यसो हुनाले भन्नुभयो हो
त्यही चिज उनीहरूले राजनीतिक मान्छे भने मन्त्रीहरूलाई सिकाए कि।
हो हो होइन। ल हेर्नुहोस् है, अब पछि पछि त त्यो पनि गरे होलान्, किन भनेदेखिलाई उसले खान्छ होइन, मन्त्रीलाई चाहिन्छ, प्रधानमन्त्रीलाई चाहिन्छ भनौँ भने म पनि खाइहालौँ अलिअलि चाहिँ भन्ने खालको चाहिँ कर्मचारीमा पनि लोभ पलायो होला, नाइ भन्ने कुराहरू होइन।
जस्तै 48को सरकार गिरिजाप्रसाद कोइरालाको नेतृत्वको थियो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो 3.5 वर्षको चल्यो।
हो हो
गृहमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवा, त्यसपछि चिरञ्जीवी वाग्ले पनि त्यही सरकारमा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई,
हजुर, उहाँ आपूर्ति मन्त्री हुनुहुन्थ्यो बिचरा, सामान्य
होइन? अनि त्यसै थुप्रै नेताहरू, खुमबहादुर खड्का, मतलब यस्ता थुप्रै नेताहरूको नाम लिन सकिन्छ हामीले त्यो मन्त्री परिषदमा, होइन?
हो सकिन्छ। हो, चिरञ्जीवी पछि हुनुभएको होइन, पहिलो निर्वाचन त्यो मध्यावधि निर्वाचन पछि बल्ल चाहिँ यातायात मन्त्री हुनुभयो भनौँ न अब चाहिँ होइन, यस्तो छ।
ए भनेपछि सुरुकै मन्त्री परिषदमा
मा त सामान्य मन्त्रालयमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ है कि
भनेको यी जो नामहरू मैले लिइराखेको छु, कालान्तरमा कैयौँ नामहरू बदनाम भए।
बदनाम भए हो। त्यो के भयो भनौँ भन्नु होला भने नि, त्यो मध्यावधि पनि वास्तवमा हाम्रो मुलुकको लागि चाहिँ दुर्भाग्यपूर्ण चाहिँ थियो। जब मध्यावधि निर्वाचन भयो त्यो बेलासम्म एकाधजना मान्छेहरू मात्रै चाहिँ अलिकति बदनाम थिए। तपाईँले 51भन्दा अगाडिसम्म एकाधजना है कि, धेरै हुने हो भने एकाधजना।
51भन्दा अगाडिसम्म।
पछि जुन चाहिँ तपाईँले नाम लिनुभयो बदनाम भयो भने त्यो पछि मध्यावधि पछि हो, तिनीहरू शक्तिमा आएको अथवा शक्तिशाली मन्त्रालय फेला पारेको भन्ने कुराहरू हो कि। त्यसो हुँदाखेरि के भयो भने त्यो चाहिँ मूल कुरो के हुनु पर्थ्यो भनेर भनेदेखिलाई चाहिँ किसुनजीले जस्तो भन्नु पर्थ्यो।
के भन्नु?
मलाई उहाँले भन्नुभएको छ पछि ऊ हुँदाखेरि जब उहाँले चाहिँ यो 56को चाहिँ होइन आम निर्वाचनमा जितेर आउनुभयो र प्रधानमन्त्री हुनुभयो, त्यो त मैले अब विजय गच्छदारजीकै मुखबाट सोधेको छु होइन। पहिला प्रधानमन्त्रीले चाहिँ फलाना फलाना ठाउँमा चाहिँ पैसा चाहिँ आउँछ, त्यो चाहिँ होइन त्यो व्यवस्था मिलाउनु भनेर भन्थे। अब हामीले नै अलिअलि लिनु पर्यो, त्यहाँ नि बुझाउनु पर्यो। तर किसुनजीको पालामा के भयो भनेदेखिलाई चाहिँ हिजो जे गर्यौ गर्यौ, अब आइन्दा चार पैसा तिमीहरूले मलाई बुझाउनु पनि पर्दैन र तिमीहरूले पनि चाहिँ होइन त्यो चाहिँ मैले सुन्न नपरोस् भनेर मन्त्रीहरूलाई उहाँले चाहिँ वार्निङ गर्नुहुन्थ्यो भनेर चाहिँ मैलाई चाहिँ विजय गच्छेदारजीले सुनाउनु भएको छ है कि।
ए
त्यसो हुँदाखेरि अब यो के हो त भनेर भन्दाखेरि चाहिँ
यो मामिलामा गिरिजाप्रसाद कोइराला कति शुद्ध?
होइन, अब त्यो चाहिँ के हो भने अब साँच्चै भन्यो भने यो जुन चाहिँ हाम्रो बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा अलि धमिरो लागेको जस्तो भयो नि, त्यो मूल कुरो के भयो भनेदेखिलाई चाहिँ सधैँ सत्तामा रहिरहनुपर्छ, पावरमा रहिरहनुपर्छ र त्यसको लागि चाहिँ होइन स्रोत चाहिँको जुहो गर्नुपर्छ भन्ने विचार चाहिँ उहाँमा चाहिँ व्यापक थियो जस्तो लाग्छ है हामीलाई। हामीले निष्पक्ष रूपले भन्दाखेरि
पावरमा एन केन प्रकारेण पावरमा।
पावरमा बस्नु पर्यो, पावरमा बस्नुको लागि त स्रोतको चाहिँ परिचालन गर्नुपर्ने हुन्छ हो। त्यसो नै मैले सुरुमै भनेको के हो भनेदेखिलाई चाहिँ
तपाईँ प्रशासनमा रहँदा शेरबहादुर देउवा पनि पावरमै हुनुहुन्थ्यो नि, होइन?
उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको त कुरै छोडिदिनु न, उहाँले 50 साल 48 सालमा हुनुभयो, 50 सालमा हुँदाखेरि बिहा गर्दाखेरि चाहिँ होइन त्यो उसमा चाहिँ के अरे के भन्छ त्यो चाहिँ बिहामा चाहिँ एउटा औँठी नभएर सापट मागेर, सापट पनि कसि त भन्नु होला, म यहाँ तपाईँलाई खोलिदिन्छु, गिर्जाबाबुसँग सापट मागेर चाहिँ एउटा औँठी किन्नुभएछ,
पैसा सापट गिरिजाप्रसाद कोइरालासँग लिएर सुनको औँठी किनेर
लिएर होइन। अब आरजुलाई नै भनौँ न, आरजुलाई दिनको लागि एउटा स्वयम्वरको औँठी चाहिँ
ए पैसै नभएर।
गृहमन्त्री 3 वर्ष करिब 2 वर्ष पुरा भइसकेका मान्छे हो। त्यसो हुनाले त्यो मान्छे पहिला करप्ट हुँदै होइन, पछि परिस्थितिले जम्मै वातावरण हुँदाखेरि के भयो मलाई थाहा छैन। मैले चाहिँ अहिलेसम्म पनि म पछि पनि उहाँसित सँगै बसेँ, कहिल्यै पनि यस्तो गलत काम गरेको मैले त्यतिखेर थाहा पाइनँ। अब उहाँको नाममा कसले गरे त्यो कुराको म चाहिँ ग्यारेन्टी लिन सक्दिनँ, है कि
तर व्यक्तिगत रूपमा चाहिँ उहाँ अलिकति लोबानी पापानीमा चाहिँ नि कति संलग्न मान्छे
होइन। त्यस्तो होइन, त्यो चाहिँ बिल्कुलै होइन।
होइन?
किन म उहाँ प्रधानमन्त्री हुँदाखेरि गृह सचिव भएँ, शिक्षा सचिव भएँ, होइन, सबै भएको छु, तर हामीले त्यस्तो थाहा पाइएन है।
प्रधानमन्त्री भइसकेपछि
अब अहिले चाहिँ मैले यो भन्दाखेरि म उल्लु हुन्छु, यस्तो भइसक्यो, यस्तो भाष्य निर्माण भएको छ कि कुनै पनि नेता चाहिँ चोखा छैनन् भन्ने खालको कुराहरू होइन त्यो निर्माण भएको छ।
ए बडा गजब कुरा गर्नुभयो तपाईँले। तर बाहिर भाष्य त यस्तो निर्माण छ कि शेरबहादुर देउवा यानि कि सम्पत्ति यानि कि पावर, उहाँको जुन त्यो बुढानीलकण्ठको जुन घर बन्यो।
होइन हो होइन, त्यो पनि के हो भन्नलाई नि सुन्नुहोस्, त्यो पनि कस्तो भने अब तपाईँलाई म त्यो कुरो पनि भनिदिन्छु है कि अब आरजुको अब बाउ भनौँ अथवा चाहिँ आमाहरूले राणाजीहरूको यति त्यो मन परेको चाहिँ त्यो खलक भएको हुनाले जुद्ध शमशेरको राम्रो सम्पत्ति प्राप्त गरेकोमा त्यसको केही अंश लगाएको अवस्था हो। हामीले त त्यतिखेरै सोध पनि त्यो बिहा गरी सक्दाखेरि पनि हामीले चाहिँ त्यो घरको कुरो छ नि, कति त्यो 3 रोपनी 4 रोपनी होला बढी भयो होइन, त्यतिखेर त्यो 50,000 रोपनी हुँदो हो त्यहाँ। उनले हामीले सुनेको चाहिँ त्यतिखेर जुन एनजिओमा काम गर्नुहुन्थ्यो महिनाको $4,000 खानुहुन्थ्यो भन्ने सुन्थ्यो है कि। भने त्यो कुनै ठुलो उनै छैन के
भनेपछि त्यो बुढानीलकण्ठको जग्गा र घर भनेको चाहिँ शेरबहादुर देउवाको होइन कि आरजु राणाको?
आरजुजीले किन्नुभएको र उहाँले आफ्नो त्यो चाहिँ होइन त्यो। अब म उहाँ चाहिँ पार्टी सभापति भइसकेपछि अब त्यसपछिको पावर एक्सर्साइज कसले कहाँ के गर्यो त्यो कुरो मलाई थाहा छैन। त्योभन्दा पहिलासम्म जबसम्म चाहिँ राजाले टेक ओभर गरे नि होइन, शेरबहादुरलाई चाहिँ कारवाही गरेर त्यो बेलासम्म म सँगै छु।
हो,
यस्तो कुरो चाहिँ यही मेलम्चीको बारेमा त्यो त अब धेरै सबै तर होइन त्यो त पैसा लिएकै छैन, बुझेकै छैन, कहीँ केही त्यत्तिकै आरोप लगाएर राजाले लगेर थुने होइन।
राजा लड थुने थुने।
अब त्यो चाहिँ त एडिबीले पनि जम्मै स्पष्टीकरण दियो, पैसै बुझाएको छैन, ठेक्का गर्ने अर्कै छ, सुरबहादुर थापा पाला ठेक्का भएको छ
भनेपछि तपाईँले बुझेको शेरबहादुर देउवा चाहिँ कस्तो देव मान्छे हो त?
होइन। त्यो मान्छे कस्तो भन्नु होला नि हेर्नुहोस्, अब मैले अब यहाँ अहिले भन्दाखेरि अलिकति हामी होइन अलि पक्षपाती भए जस्तो देखिन्छ, तर त्यो मान्छे खास अर्थमा राष्ट्रवादी र खास अर्थमा वास्तवमा चाहिँ इमान्दार मान्छे मध्ये हो, मैले बुझेको
साथीभाइलाई चाहिँ सहयोग गर्ने टाइपको मान्छे हो कि
होइन। सहयोग त कस्तोसम्म म तपाईँलाई आज कुरा खोलिदिन्छु है कि उनले प्रधानमन्त्री भए बापत भइपरि खर्च भनेर 1 लाख रुपियाँ महिनाको पाउँथे प्रधानमन्त्रीले, त्यो नियमै रहेछ पहिलादेखिको है कि। त्यो उहाँले चाहिँ मलाई राखिदिनुहुन्थ्यो र फलान फलानलाई बाँड भनेर हिजो जो चाहिँ पञ्चायती कालमा पीडित शोषित नेताहरू उनका चाहिँ समकालीन थिए, त्यहाँ चाहिँ कसैलाई 20,000 कसैलाई 15,000 25,000 पुर्याउनलाई चाहिँ मलाई लगाउनुहुन्थ्यो
आफूले राख्ने होइन?
होइन, त्यो घरै लानुहुन्थेन, त्यही हुन्थ्यो। त्यसो होइन।
साथीभाइलाई गुण तिर्ने मान्छे हो नि शेरबहादुर देव।
गुण तिर्ने भन्दा पनि के हो भन्दाखेरि वास्तवमा पञ्चायत कालमा त दुःख पाएका कैयौँ साथीहरू भए नि, उनीहरू पदमा पुगे, उनीहरूको तलब भत्ता छ, बाहिर विदेश गयो भने 1-2 लाख रुपियाँ चाहिँ आउन सक्छ, अनेक छ नि होइन। आउने बाटो वास्तवमा इमान्दारीपूर्वकै गर्ने हो, नचाहिने कुरा खर्च नगर्ने हो भनेर भने त वास्तवमा चाहिँ मन्त्री प्रधानमन्त्रीहरूलाई खान नपुग्ने भन्ने होइन।
कति जाल झेल चाहिँ कति गर्ने मान्छे हुन् शेरबहादुर?
होइन, त्यो यस्तो हो, ऊ मान्छे कस्तो भने जालझेल भन्नाले अब राजनीतिक चाहिँ आफ्नो चाहिँ होइन गोटी कसरी चलाउँदाखेरि के हुन्छ भनेर भन्ने कुराहरू बेग्लै हो। तर मान्छे चाहिँ के हो भने इमान्दार र चाहिँ वास्तवमा चाहिँ यो षड्यन्त्रकारी होइन, कुरो त्यति हो, होइन
कपटी, षड्यन्त्रकारी,
होइन
इगो लिने,
होइन। इगो चाहिँ त अब त्यो होइन हुन्छ, झोक चल्छ होइन।
झोक चलेपछि क्षेत्री हुन् होइन?
जस्तो कहिले इगो लिनुभयो त उहाँले भनेर भन्दाखेरिलाई जब चाहिँ होइन, म त सँगै छु, जब मुलुकमा पहिला चाहिँ त्यो 6 महिना सङ्कटकाल लागू भयो होइन, माओवादीहरूले जम्मै ब्यारेकहरू समेत चाहिँ मा आक्रमण गरेपछि त्यो 6 महिना चाहिँ सकियो।
हो।
फेरि 6 महिना थप्यो भने सङ्कटकाल होइन, माओवादी करिब करिब नियन्त्रणमा आउँछन् भन्ने कुराको चाहिँ जताततैबाट चाहिँ रिपोर्टिङ भयो। सुन्नुहोस् है, रिपोर्टिङ भयो। त्यो चाहिँ थप्ने भन्ने दिन चाहिँ बिहान गिरिजाबाबु कहाँ है कि यो चाहिँ त्यतिखेर नाम बिर्सेँ मैले अहिले चाहिँ, जो चाहिँ यो चाहिँ राज्य व्यवस्था समितिका सदस्यहरू सबै होइन गएर शेर्वा के अरे गिरिजाबाबुलाई के भन्यो भने हामीले गाउँघर घुमेर पनि आयौँ माओवादी होइन, त्यो चाहिँ घुम्दाखेरि के देख्यो भने अब 6 महिना चाहिँ यो सङ्कटकाल लागू चाहिँ गर्यो भनेर भनेदेखिलाई करिब करिब माओवादीहरू अब चाहिँ नियन्त्रणमा आउँछन्। सेनाले पनि के भन्यो भनेदेखिलाई चाहिँ हामीले पहिला कहाँ हो के हो कसो अलि बुझ्दै थियौँ, अब हामीले यो करिब करिब बुझिसक्यौँ, अब 6 महिना हामीले यसलाई चाहिँ लम्ब्याइदिने हो भनेर भने सङ्कटकाल चाहिँ र एक्सन गर्ने हो भने माओवादीहरू प्राय नियन्त्रणमा आउँछन् भनी उनीहरूको पनि भयो। हेर्नुहोस् है, त्यो भइसकेपछि अनि त्यहाँबाट चाहिँ गिरिजाबाबुले चाहिँ के गर्नुभयो त भनेर भन्दाखेरिलाई उहाँ चाहिँ होइन बोलाउनु के अरे शेरबहादुरजी चाहिँ भेट्न जानुभयो, गिरिजाबाबुलाई भेट्न जानुभएको छ। र अब सबै साथीहरूले यस्तो भन्छन् के गर्ने हो गिरिजाबाबु भनेर चाहिँ सोध्नुभयो। उहाँलाई बिहान चाहिँ त्यो चाहिँ राज्य व्यवस्था समितिका हृदयराम थानी त्यतिखेर अध्यक्ष होइन, गोविन्द शाहहरू यिनीहरू सबैलाई सोध्नु होला तपाईँहरूले है कि, उनीहरूले चाहिँ भन्यो गिरिजाबाबु यो थप्नै पर्छ भनेर उहाँहरूले भने। इभन रामचन्द्रजी पनि हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई त्यो सिफारिस गर्नेमा चाहिँ है कि। अनि सेनाले पनि प्रहरीले पनि राज्य व्यवस्था समितिले पनि है कि, अब खालि के भने एमाले चाहिँ विपक्षी दलको नेता भएको हुनाले भित्रभित्र लगाइदिए हुँदो भन्ने उसलाई छ, मुखले होइन त्यो चाहिँ हुन्छ भनेर सङ्कटकाल लागू गर्ने भनेको त अप्रजातान्त्रिक कुरो हो नि होइन, त्यो चाहिँ हो।
हो।
त्यो भइसकेपछि दिउँसो उहाँले चाहिँ 3वटा हो कि 4वटा मिटिङ गर्नुभएको छ सुरक्षासँग, अनि त्यो म्याद थप्नको लागि चाहिँ संसदीय कुन समितिसँग, प्रतिपक्षसँग होइन, 3वटा 4वटा मिटिङ बसेर अब यो चाहिँ के अरे सङ्कटकाल चाहिँ थप्ने भनेर चाहिँ निर्णय गराउनु हो है कि। अब यो थपिसकेपछि अनि त्यहाँ चाहिँ कसले कहाँ के तानाबाना बुन्यो चाहिँ थाहा भएन है कि। गिरिजाबाबुले अझ त्यो पछि के अरे शेरबहादुरजी गएर भेटेर सब साथीहरूले यसो भन्छन् के गर्ने हो गिरिजाबाबु, मलाई त यो चाहिँ होइन एउटा प्रजातान्त्रिक सरकारले यो सङ्कटकाल लम्ब्याउने भन्ने चाहिँ मेरो उद्देश्य त थिएन होइन, तर सबै साथीहरू यस्तो भन्छन् के गर्ने हो भनेर चाहिँ उहाँले सोध्नुभयो। त्यो कुरो उहाँ चाहिँ बाहिर विदेशबाट फर्केर आएर एयरपोर्टमा पनि पत्रकारहरूसँग चाहिँ यो सङ्कटकाल बढ्दैन भनेर भन्नुभएको छ। हेर्नुहोस् त, यहाँ आइसकेपछि वातावरण यस्तो भयो कि अब 6 महिना थपिदियो भने यो समस्या समाधान हुन्छ, नियन्त्रण हुन्छ हो। अनि त्यो कुरो भनिसकेपछि गिरिजाबाबुले के भन्नुभएको छ भने अङ्ग्रेजीमा गो अहेड, गो अहेड भनेर भन्नुभएको छ। त्यो सङ्कटकाल लगाउनेमा जे जे प्रबन्ध मिलाउनु पर्छ त्यो मिलाऊ भनेर गो एहेड भनेर चाहिँ शब्दै यही भन्नुभएको छ है कि। तर पछि उहाँले के गर्नु भने कहाँ कहाँ सुन्नुभयो, अब यो कुराहरू त अब हामीले चाहिँ होइन अब सुनेको कुरा त थाहा छ, तर चाहिँ कहिलेकाहीँ कुनै कुरा चाहिँ बाहिर एक्सपोज गर्नु पनि हुँदैन होइन, एउटा राष्ट्रिय स्वाभिमान इत्यादि कुराहरूले चाहिँ।
पछि त
अनि उहाँले के गर्नुभयो त भनेर भन्दाखेरिलाई चाहिँ अनि बेलुकी चाहिँ पार्टीमा जानुभयो। अब कसले केही सुनाइदिए उहाँले चाहिँ ए पार्टीले निर्णय नगरिकन चाहिँ एकैचोटि चाहिँ यो के अरे सङ्कटकाल लागू गर्ने भनेर चाहिँ निर्णय गर्ने भनेर अनि त्यसपछि उहाँलाई चाहिँ साधारण सदस्यताबाट पनि निकालिदिनु भयो।
निकाल। पात्रहरूको बारेमा चर्चा गरिरहँदाखेरि चाहिँ अहिले के पनि भनिन्छ भने त्यति बेला मनमोहन अधिकारीको बारेमा एउटा बेग्लै खालको छवि छ होइन, उहाँको बारेमा कसैले पनि उहाँको नैतिकतामा आचरणमा कसैले प्रश्न गरेको देखिँदैन।
हजुर हो, छैन हो।
त्यसपछिका कम्युनिस्ट प्रधानमन्त्री अहिले पनि हुनुहुन्छ केपी ओली, नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ, उहाँ त्यति बेला पनि पावरमा हुनुहुन्थ्यो। उहाँसँग तपाईँले काम गर्नुभयो गर्नु भएन?
उहाँसँग मैले काम गरिनँ, उहाँसँग मैले काम गरिनँ। किनभनेदेखिलाई चाहिँ म कायम कायम सचिव हुँदा हुँदै होइन, उहाँ त्यतिखेर गृह सचिव हुनुहुन्थ्यो, के अरे गृहमन्त्री हुनुहुन्थ्यो।
गृहमन्त्री
हामी चाहिँ करिब करिब एक दर्जन जति सचिवहरू है कि सब जगडामा थियौँ
कसले राखेको?
नेकपा एमालेको सरकारले,
ए तपाईँहरूलाई काङ्ग्रेसी भनेर
काङ्ग्रेसी भनेरै भनौँ,
झगडामा राखियो, मतलब तपाईँहरूलाई कुनै
जगडामा करिब करिब 9 महिना जति उहाँहरू सत्तामा रहँदासम्म हामी चाहिँ जगडामै बस्यौँ।
त्यो सरकार 9 महिनाको थियो, तपाईँहरू पुरै जिम्मेवारी विहीन हुनुभयो।
9 महिनाको थियो। जिम्मेवार बिना हाजिर हुने। अब त्यसमा नि रोचक कथाहरू छन्, त्यो अहिले भनेर भ्याइँदैन। हामी चाहिँ पुरा हाजिर हुन्थ्यौँ रहन्थ्यौँ।
त्यसमध्येको उहाँको चाहिँ जस्तै प्रत्यक्ष काम नपरे पनि, किनभने तपाईँ त्यति बेला सरकारी सेवामै रहेको हुनाले कति कुरा सुनिन्छन् कति कुरा देखिन्छन् नि त, कस्तो लाग्थ्यो तपाईँलाई केपी ओली?
हजुर हजुर हजुर। अब त्यतिखेर चाहिँ वास्तवमा पहिलो चरणमा होइन, पहिलो चरणमा जुन बेला उहाँ चाहिँ गृहमन्त्री हुनुभयो, उहाँको बारेमा चाहिँ कुनै गुनासाहरू सुनिन्थेन। उहाँको बारेमा हामीले स्पष्ट भन्नुपर्छ। उहाँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ मैले त प्रत्यक्ष भोगेँ त के भन्ने होइन, अनुभव गरियो, अनुभूति गरियो। त्यो चाहिँ उल्लेख गर्नु पनि वास्तवमा चाहिँ होइन धेरै ऊ हुन्छ। तर उहाँ चाहिँ पहिलोपटक गृहमन्त्री हुँदाखेरि वास्तवमा सफल गृहमन्त्री हो भन्ने चाहिँ हामीलाई अनुभूति हुन्थ्यो, नम्बर 1 होइन।
ए
त्यो किन पनि देखिन्थ्यो भने उहाँमा अलिकति उदार सोच पनि देखिन्थ्यो त्यतिखेर अरूहरूको तुलनामा चाहिँ। इभेन माधव नेपालजीको तुलनामा उहाँको सोचाइ अलिक बढी उदार जस्तो देखिन्थ्यो। जस्तो उदाहरणको लागि सानै कुरा भनौँ न होइन, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, गृह सचिवहरूको सरुवा गर्नु पर्यो अथवा पोस्टिङ गर्नु पर्यो भने उहाँले चाहिँ यो काङ्ग्रेस यो कम्युनिस्ट भनेर चाहिँ त्यति साह्रो होइन भेदभाव गरे जस्तो चाहिँ हामीले महसुस गरिएन त्यतिखेर हामी बाहिरै बस्दाखेरि पनि है कि।
ए
जुन कुरा चाहिँ अरू उहाँका चाहिँ
त्यसको तुलनामा माधव नेपाल अलि सङ्कीर्ण।
अलि उहाँ चाहिँ बढी के भनौँ अलि बढी कन्जर्भेटिभ भनौँ न, अब चाहिँ कम्युनिस्ट शासन व्यवस्थालाई कडाइका साथ लागू गर्नुपर्छ भन्ने
ए उहाँको नेचर तपाईँले कस्तो पाउनुभयो माधव नेपालको चाहिँ?
कसको होइन। माधवजी यस्तो चाहिँ, माधवजी अलि फराकिलो सोचको मान्छे होइन, उहाँ चाहिँ सानो कुरो हो।
सानो चित्त,
त्यो मामिलामा चाहिँ केपीजी चाहिँ अलिक उदार सोचको हो
जस्तो तपाईँले माधव नेपाललाई सानो चित्तको चाहिँ भनेर कुनै त्यस्तो घटना थियो कि?
होइन। यस्तो भयो के होइन, यस्ता कैयौँ घटनाहरू छन्। जस्तो हामी भनौँ न 10-12 जना हामी सचिवहरू, जो सचिवहरू तीमध्ये चाहिँ सबै प्राय लोकसेवा आयोगको उपसचिवमा पनि सहसचिवमा पनि लिखितबाट होइन उत्तीर्ण भएर आएका सब यङ इनर्जेटिक सचिवहरू थियो होइन। जस्तो म भन्यो, पदम पोखरेल भन्यो, के अरे दिपेन्द्र पुरुष ढकाल भन्यो, इत्यादि इत्यादि थियौँ हामीहरू, सब चाहिँ झगडामा थियौँ है कि।
ए
त्यसो हुँदाखेरि चाहिँ अब त्यो सबै के कारणले हो त भनेर भन्दाखेरि यो सबैको चाहिँ ऊ व्यवस्थापन गर्ने अब कसको सल्लाहमा त्यो भगवान् जानुन्, तर चाहिँ माधवजीको हो त्यो चाहिँ होइन, उहाँकै निर्देशनमा सबै कामहरू चाहिँ हुन्थे है कि। अनि आफ्नो पक्षको मान्छे छ भने त्यो 3 वर्ष ऊ सहसचिव पनि भएको छैन, त्यसलाई पनि चाहिँ सचिव बनाएर ल्याइयो, यस्ता पनि छन् होइन। न्यायाधीशलाई सिडिओ बनाएर पठाइयो एउटा दुईवटा, त्यो उहाँकै प्रेसरमा, उहाँको नाता पर्ने मान्छे होइन। तर अब त्यो त किनभनेदेखिलाई त्यतिखेरको चाहिँ हर्ता कर्ता भनेको नै वास्तवमा साँच्चै भन्ने हो भने कार्यकारी प्रमुख भयो भने मनमोहनजी चाहिँ
सेरेमोनियल जस्तो डेजुरे।
डेजुरे प्राइम मिनिस्टर हुनुहुन्थ्यो है कि। राजा उहाँ डेजुरे छँदैछ नि, फेरि चाहिँ प्रधानमन्त्री पनि चाहिँ बेजुरे जस्तो हुनुहुन्थ्यो, सम्पूर्ण कुरो चाहिँ वास्तवमा उहाँ है कि।
चलाउने चाहिँ माधव नेपाल।
त्यसो हुँदाखेरि
तर उहाँको तुलनामा केपी ओली चाहिँ अलि उहाँ कति बेला सङ्कीर्ण हुनुभयो त त्यसपछि?
अलि बढी उदार हो है। होइन, उहाँ कतिखेर हुनुभयो भनेर भन्नु होला भनेदेखिलाई चाहिँ पछि जब चाहिँ प्रधानमन्त्री हुँदै गइसकेपछि पावर चाहिँ होइन गरिसकेपछि अब अरूलाई चाहिँ कसरी नियन्त्रणमा राख्न सकिन्छ, आफू सधैँ त्यो सत्ता र शक्तिमा बसिराख्न सकिन्छ भन्ने कुरामा उहाँमा त्यो भूत सवार भयो।
अथवा
त्यसपछि उहाँले चाहिँ अनेकौँ काण्डहरू चाहिँ उहाँका पालामा मचिए।
तपाईँलाई प्रचण्डजी चाहिँ कति फेयर लाग्छ
होइन, यस्तो छ प्रचण्डजीहरूको कुरो के छ भने उहाँहरूले जुन चाहिँ हिंसात्मक चाहिँ बाटो अपनाएर चाहिँ आउनुभएको छ नि, त्यसो हुनाले उहाँप्रति मान्छेको चाहिँ विश्वासै छैन, अहिले पनि विश्वास छैन।
अहिले पनि? मतलब विश्वास छैन भने मतलब उहाँले जे पनि गर्न सक्नुहुन्छ भन्ने अर्थमा कि अथवा उहाँ फेरि फर्केर हिंसात्मक आन्दोलनमा जानुहुन्छ?
होइन, त्यो हिंसात्मक चाहिँ अब आन्दोलन गर्नु त सक्नुहुन्न होइन, तर उहाँको दिमागबाट चाहिँ के हुन्छ भने कहिलेकाहीँ चाहिँ त्यो उपद्रव सोचहरू चाहिँ आउँछन् हेर्नुहोस् है, है कि जुन कुरो भन्नै नहुने गर्नै नहुने त्यस्ता कामहरू पनि गर्ने र खालि तत्काललाई चाहिँ ताली लिने काम चाहिँ गर्ने, त्यसको दीर्घकालीन असर के पर्छ भन्ने कुराहरू नसोच्ने। यस्तो भइसकेपछि के हुन्छ भने नेताप्रति जनताको अविश्वास रहेपछि उसले जतिसुकै राम्रो गर्छु भनेर चाहिँ गर्न थाले पनि मान्छेले होइन त्यो बाहिर वे भएको होला, यसले गर्छु भनेर नियतवश गरेर राम्रो भएको भन्ने कुरोमा मान्छेले विश्वास गर्दैनन्। अहिलेको समस्या भनेको त्यही छ।
प्रचण्डजी कति सिरियस पोलिटिसियन लाग्छ तपाईँलाई?
को होइन, यस्तो भयो, उहाँ चाहिँ शक्तिको चाहिँ अत्यन्त भोको जस्तो देखियो है कि होइन।
प्रचण्ड के का लागि उहाँलाई त्यत्रो शक्ति चाहियो?
उहाँ चाहिँ अब दुईटा कुरा होलान्। अब एउटा कुरो चाहिँ त सधैँ पावरमा रहने चाहना लालसा एउटा त्यो पनि छ, र अर्को कुरो के हो भनेर भन्दाखेरि चाहिँ अब उहाँले त भनौँ न अब जनयुद्ध भन्नुहुन्छ उहाँले, होइन, हामीले सशस्त्र विद्रोह भन्छौँ भनौँ।
हिंसा।
हिजो त हामीले चाहिँ उहाँहरूले गरेका कामहरू चाहिँ यति अमानवीय यति क्रूर चाहिँ थिए कि त्यसलाई चाहिँ त अब आतङ्कवादको नामै दिएको हो होइन। त्यसो हुनाले त्यो के को लागि त भनेर भन्दाखेरि त्यो जनताको लागि हो भन्ने कुरो उहाँले प्रमाणितै गर्न सक्नु भएन कि एउटा कुराबाट पनि।
प्रचण्डजीलाई निरन्तर सत्ता र शक्ति चाहिनुको पछाडि चाहिँ तपाईँले अघि जुन भन्नुहुन्थ्यो नि, उहाँ चाहिँ त्यो सशस्त्र विद्रोह गरेर आउनुभएको, त्यस क्रममा कैयौँ मानिस मरे, कतिौँ मारिए, कैयौँ मानिस बेपत्ता अहिले पनि छन् नै होइन।
छन्,
त उहाँलाई म पावरभन्दा बाहिर रहेँ भने मेरो लागि व्यक्तिगत रूपमा पनि खतरा छ भन्ने भएले पनि
त्यो पनि छ होला उहाँमा चाहिँ है कि, त्यो पनि छ होला। एक त के भने त्यो पनि दुई किसिमको छ। एउटा के भने आफ्नै पार्टीभित्रका व्यक्तिहरू जो वास्तवमा हिजो उनीहरूले चाहिँ पार्टी नेतृत्वले चाहिँ दिएको आदेश कार्यान्वयन गर्नको लागि सम्पूर्ण जीव ज्यान परिवार सम्पूर्ण त्यागेर चाहिँ युद्धमा चाहिँ होमिए, उनीहरूले हामीले के पायौँ त भन्नुभयो होइन। उनीहरूको चाहिँ आक्रोशबाट बच्न पनि उहाँ चाहिँ सत्तामा बसिरहन चाहनुहुन्छ, नम्बर एक। नम्बर दुई के हुन्छ भन्नु होला भने त्यो आन्दोलन त्यो वास्तवमा चाहिँ जनयुद्ध भन्नुहुन्छ नि जुन होइन, त्यो चाहिँ त कुनै एउटा जनयुद्धका नियमहरू अनुसार त भएका छैनन् नि। किरिया बसेका मान्छेहरूलाई चाहिँ थुतेर लिएर आएर चाहिँ होइन बिडेर चाहिँ मारिया छ। कैयौँ चाहिँ खाँदा खाँदैको सँगै खाँदा खाँदैको चाहिँ बाउलाई चाहिँ लिएर आएर छोराछोरी र चाहिँ आमाको अगाडि काटिया छ। यस्ता जघन्य कामहरू भएका छन् होइन। त्यो बाहेक अरू कति छन्, रेपका कुरा कति छन् कति छन् है कि।
भनेपछि
अनि त्यो कुरो त के हुन्छ भन्नु होला भने अन्तर्राष्ट्रिय चाहिँ मानव अधिकार कानुन भनौँ अथवा चाहिँ
यो सङ्क्रमणकालीन
सङ्क्रमण होइन, त्यसले त त्यो त त्यसो हदम्याद त हुँदैन नि।
अहिले जस्तै संयुक्त राष्ट्रको महासचिव अहिले नेपालमा हुनुहुन्छ नि त होइन, सङ्क्रमणकालीन न्याय कानुन चाहिँ बनाउनको लागि हामी सहयोग अथवा त्यो बनाऊ तिमीहरूले, उहाँको जुन शुभेच्छा छ।
हजुर,
केपी ओलीजीले भन्नुभयो अहिलेकै प्रधानमन्त्रीको कारणले नबनेको, देउवाले भन्नुभयो हामी त्यो निर्माण गर्छौँ भनेर।
प्रचण्डजी आफै यो प्रधानमन्त्री हुनुहुन्छ, पहिलोचोटि पनि होइन, तेस्रो पटक, तेस्रोचोटि, तर कुरा त अघि बढेको छैन।
होइन, तेस्रोचोटि छैन। यो बल्ल जस्तो पनि लाग्दैन मलाई।
मतलब उहाँले त इनिसिएसन लिनुपर्ने नि,
उहाँले लिनुपर्ने हो, तर चाहिँ उहाँले लिनुहुन्न, अझै पनि लिनुहुन्न।
अझै पनि कारण।
किन भनेदेखिलाई उहाँको चाहिँ भित्री अन्तरात्मामा के छ जस्तो लाग्छ भने यसलाई वास्तवमा भनौँ न त्यही चाहिँ त्यो हाम्रो जुन चाहिँ टिआरसी छ भनौँ न होइन, त्यो कानुन बनाएर आयोग बनाएर त्यो अनुसार कारवाही गर्नु पर्यो भने पनि कमसेकम उहाँका चाहिँ होइन माथिल्लै स्तरका नेताहरू, ल उहाँ नपर्नु होला अरे, तर उहाँका दाहिने हात देउरे हात होइन पूर्वी कमान्डर पश्चिम कमान्डर भएर बसेका मान्छेहरू त तिनीहरूले त सजाय पाउनु पर्ने अनिवार्य छ नि, है कि? सबैलाई चाहिँ एज ए होल र सबै चाहिँ आम माफी पायो भनेर त यो कुरो त टुङ्गिँदैन। अब त्यो गर्दाखेरि त उहाँको पार्टी रहन्छ।
प्रचण्डजी अहिले प्रधानमन्त्री भएर जस्तै अस्ति केही फाइलहरू खुले र ती फाइलहरू अहिले खुलेको या बन्द भएको कुनै त्यसको चाहिँ नि अर्थै नहुने स्थितिमा पुगेको।
अब हेर्नुहोस् यो के हो भन्नु होला भने उहाँले वास्तवमा चाहिँ गरेको भनेको एउटा काम हो, त्यो पनि अधकल्चो भयो। अब जस्तो भनौँ न यो चाहिँ बालुवाटार जग्गा प्रकरणमा त यो उहाँले गरेकै होइन नि, यो पहिलाको चाहिँ होइन ओलीजीकै पालामा त्यो कुरामा बालुवाटारको जग्गा प्रकरणमा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भनेको चाहिँ वास्तवमा ओलीजीको पालामा हो। त्यो ओलीजीलाई नै क्रेडिट दिनुपर्छ।
प्रचण्डलाई जाँदैन त्यो क्रेडिट।
कहाँ जान्छ त्यो त एक रति पनि जाँदैन होइन। त्यतिखेरै अनि त्यसलाई कृतिमा पनि चलाउनु पर्छ भनेर प्रहरीले अनुसन्धान गरेर फाइल सबै ठ्याक्क पारेर राखेको कुरो हो होइन। अहिले आएर यसो एक दुईजना थप गरेर कृत्यमा मुद्दा चलाएको मात्रै हो होइन, त्यो त पहिल्यै छ नि सबै कुरो चाहिँ। त्यसो हुनाले यसको क्रेडिट उहाँलाई चाहिँ एक पैसा पनि जाँदैन, यसमा उहाँहरूले फुर्ती गर्दै नगरे हुन्छ। नम्बर एक। नम्बर दुई, जुन सुनकाण्ड छ भन्ने कुरो त्यो रेगुलर प्रोसेस हो। त्यो चाहिँ खालि यहाँ चाहिँ वास्तवमा चाहिँ केपी ओलीजीले चाहिँ बढी त्यसलाई चाहिँ ठुलो बनाइदिनु भएर मात्रै हो, होइन त्यो त केही पनि होइन नि। यस्तो चाहिँ 4-5 किलो 10 किलो यो त बराबर आइराखिन्छ, पक्रिराखेको हुन्छ होइन। हामी विशेष प्रहरीमा हुँदाखेरि पनि 10 किलो 15 किलो आइराख्थ्यो, पक्रिराखेको हुन्थ्यो।
आजदेखिको कुरा होइन यो।
यो अहिलेको कुरो होइन, अहिले अलिकति बढी भयो। जानकारी श्रेष्ठले ठुलै अडान लिएर गर्न खोजेको चाहिँ वास्तवमा के हो भने यो नक्कली भुटानी शरणार्थी काण्ड हो होइन।
शरणार्थी काण्ड।
त्यो चाहिँ केही इमान्दारीपूर्वक चाहिँ गर्न खोजे भन्ने चाहिँ देखिएको पनि हो। हामी पनि वास्तवमा चाहिँ यही गर्छन् कि त अब चाहिँ होइन, यो मेरो अन्तिम पालो हो भनेर प्रधानमन्त्रीले पनि भन्नुभएको छ। उहाँले आफूले हिजो गरेका चाहिँ काला कर्तुतहरूलाई चाहिँ अब त्यो होइन सेतो कर्तुतहरूमा चाहिँ अब होइन परिणत गर्नुपर्ने अवस्था पनि चाहिँ छ। त्यस हुनाले केही गर्छन् कि त भन्ने चाहिँ हामीलाई पनि लाग्या हो। र हामीले तपाईँहरूसँग चाहिँ होइन यस्तै टेलिभिजनमा भन्दा पनि होइन आशावादी छौँ है, प्रधानमन्त्रीसँग भन्दा पनि म चाहिँ होइन गृहमन्त्रीसँग बढी आशावादी छु भनेर मैले विभिन्न ठाउँमा भने पनि हो।
हो भनेको हो।
तर यो कुरो के भयो भन्नु होला भने यो पनि त्यत्तिकै आधा पनि भएन के
यो आधा नहुनुमा चाहिँ गृहमन्त्री र प्रधानमन्त्री भन्दा पनि कङ्ग्रेसको पार्टीको सभापतिको प्रेस,
होइन। त्यही त मैले भन्छु नि, उहाँहरूले त त्यो त अलिकति बढी प्रेसर पर्यो भनेर भनेदेखिलाई चाहिँ होइन। जस्तो मैले त के भन्छु भने सुन्नुहोस् न
अब अनुसन्धानको प्रहरी नै सरुवा, उतातिर न्यायाधीशै सरुवा,
होइन, ती कुराहरू अब आफ्नो ठाउँमा होलान्। हामीले कुरोको चुरो के पत्ता लगाउनु पर्यो भने यो नक्कली भुटानी शरणार्थीहरूलाई अवैध तरिकाले अमेरिका पठाउनको लागि सुरुवात गरेको को हो भन्नुहोस् त, कसको निर्णयले गरेको हो यो?
को?
यो भनेको त तत्कालीन होइन गृहमन्त्री रामबहादुर थापा, तत्कालीन सचिवहरूकोबाट चाहिँ सुरु भएको हो यो। त्यो जुन चाहिँ एउटा चाहिँ त्यो छानबिन समिति भन्ने गठन भएको छैन, त्यो नै यसको सुरुवात हो। अब पक्राउ परेका जुन अभियुक्तहरू छन्, मुख्य मुख्य अभियुक्तहरू, उनीहरूले बालुवाटारमा प्रधानमन्त्रीको स्वकीय सचिव, प्रधानमन्त्रीको सल्लाहकारलाई यति यति करोड रुपियाँ दिए भनेर त पुलिसको अगाडि बयानै दिएका छन् नि, छैन?
गृहमन्त्री चाहिँ रामबहादुर थापालाई चाहिँ यति करोड रुपियाँ बुझाए, घरमै गएर उनको श्रीमतीलाई बुझाए भन्ने छ होइन। छोरालाई त पक्राउ पुर्जी पनि छ अरे, सल्लाहकार चाहिँ पक्राउनु परेको छ। सल्लाहकारले कसको होइन तागतबाट चाहिँ त्यत्रो अपराध गरेको छ होला, कुन शक्तिको आडमा उनीहरू पक्राउ परे परेनन् होइन।
परेन,
त्यसो हुँदाखेरि यो के भयो भनेदेखिलाई चाहिँ अब जो परे परे ऊ हिँड्दा हिँड्दै कमिला पनि किचिएर मर्छन् नि होइन, त्यस्तो दुई चारजना चाहिँ किचिए, त्यो मैले मारेको हो कमिला हो भनेर चाहिँ कसैले परे खोइ देखिएन भनेपछि त उहाँहरूले चाहिँ हामीले नक्कली भुटानी शरणार्थीमा चाहिँ
जति परे परे, योभन्दा पर केही पनि हुने। प्रचण्डजीले बादलजीले जोगाउनु पर्ने कारण के छ? उहाँ त फरक पार्टीमा
होइन उहाँले होइन, उहाँले चाहिँ के गर्नुभयो भनेर भन्नु होला भनेदेखिलाई चाहिँ अब उहाँले जोगाएको होइन, त्यो त प्रतिपक्षी दलको नेताले जोगाउनु भएको। टोपबहादुरलाई नै जोगाउनुको लागि चाहिँ कुन चाहिँ हविगतसम्मको चाहिँ वास्तवमा चाहिँ नाटक गर्नुभयो चाहिँ केपी ओलीजीले। पक्राउ पर्ने भनेपछि 3 पटक 4 पटक एक्लै जानुभएको छैन प्रधानमन्त्री कहाँ, बाहिर पत्रकारहरूसँग देख्दाखेरि मान्य भाग थियो निर्वाचित या त्यहाँ भनेर कसरी डिफेन्स गर्नुभएको थियो।
भनेपछि आजको सबैभन्दा ठुलो सङ्कट भनेकै विश्वासको भयो।
हो हो, मुख्य कुरो राज्य चलाउने भनेको नेताहरू हुन्।
कसैमाथि कुनै कुनै व्यक्ति
नेताहरू यति अविश्वसनीय भए, यति अविश्वसनीय भए कि उनीहरूले भोलि सुध्रन्छन् र गर्छन् भन्ने खालको चाहिँ होइन। अब यहाँ त अर्को दुर्भाग्यपूर्ण कुरो त यस्तो पनि भयो कि सुन्नुहोस् न, अब प्रमुख प्रतिपक्ष दल र एउटा चाहिँ नयाँ जल्दो बल्दो आएको जुन चाहिँ दल छ नि, उनीहरूले पनि निराशा बाहेक केही पनि दिएनन्। किन दिएनन् भन्नु होला भने प्रमुख प्रतिपक्षी दलको अहिले सदनमा कति छन्? करिब करिब 80 सिट छ होइन। अब बल्लै एक वर्ष बितिएको छ, 4 वर्ष त अर्को चुनाव आउन बाँकी छ नि। तर उनीहरूले यो 4 वर्षमा कुनै काम गर्ने ढाँचा केही पनि देखाएनन्। हामी 84 चुनावमा भनेर मिसन 84 हो के भनेर भनेको थियो।
मिसन 84 हो।
भनेपछि त यिनीहरूले त अबको 4 वर्ष त यिनीहरूले त फोकटमा बिताउने भयो, तलब भत्ता खाएर मात्रै, काम त गर्ने भएन नि। हामीले 4 वर्षसम्म यो यो काम गर्छौँ र चुनाव जित्छौँ भनेर जाने हो कि अब 84 चुनावको लागि जम्मै तयारी गर्छौँ यो भनेर चाहिँ भन्ने हो। नम्बर 1। अर्को नयाँ पार्टीले पनि ठ्याक्क त्यही कुरो भनेको छ, ठ्याक्कै त्यही डिटो। उसको पनि त 21 जना छन् नि, छैन?
छन्,
शिक्षामा किन यस्तो अव्यवस्था, स्वास्थ्यमा किन यस्तो अव्यवस्था, किन हामीले रोजगारी दिन सकिएन होइन? अनि अरू चाहिँ दैनिक प्रशासनमा चाहिँ के भने माथि बिग्रेपछि त तल अटोमेटिकली बिग्रन्छ, किन सुशासनको व्यवस्था मिलाउन सकिएन? एउटा एउटा इस्यु समातेर सरकारलाई त त्यहाँ त होइन कठघरामा उभ्याउनु त त्यही 21 जनाले पनि सक्छ नि, सक्दैनन्।
सक्छन्।
तर उसले पनि के भन्छ, यो 4 वर्ष सुतेर बस्ने भयो त्यो, हामी 84 देखाइदिन्छौँ भनेको छ, काम नगरिकन कसैले देखाउन सक्छ?
84।
4 वर्ष भनेको त वास्तवमा चाहिँ धेरै लामो पिरियड हो।
अब भनेपछि यसले ल्याउने चाहिँ के भयो त? अन्त्यमा मैले तपाईँसँग जान्न चाहेको, अब यो सबै यो त देखियो, विपक्षले पनि नयाँ आएको दलले पनि निराशा नै बेचिराखेको छ भनेदेखि अब यसबाट आउने परिणाम र यसबाट हुने लाभ चाहिँ कसलाई हो त?
अनि यस्तो हो, यो के हुने भयो भनेदेखिलाई चाहिँ मूल कुरो त के हो भनेदेखिलाई चाहिँ यो खालि अर्काको चाहिँ भनौँ न होइन निराशा चाहिँ पस्केर अर्काले गर्न नसकेका कामहरूको चाहिँ भेरिफाई गरेर ग्लोरिफाई गरेर अनि म भवा गर्थेँ भनेर कथा हालेर मान्छेले विश्वास गर्ने स्थिति छैन होइन। हो, मूल कुरो त के हो भनेर भनेदेखिलाई वास्तवमा चाहिँ यो चाहिँ अहिलेको जुन चाहिँ टप लेभलका चाहिँ नेताहरू चाहिँ छन् उनीहरूले चाहिँ ठाउँ छोडिदिनुपर्छ, विश्राम लिनुपर्छ।
विश्राम लिनु पर्यो।
जस्तो मैले भने नि अहिले होइन, मैले अब तपाईँहरूलाई भन्नु पर्दाखेरि मैले चाहिँ प्रशंसा गरे नेताहरू पनि अहिले पनि टप लेभलमै छन्, उनीहरूले पनि छोडिदिनु पर्यो अब एकदम चाहिँ।
हो,
वास्तवमा उनीहरूले धेरै गरेका छन् होइन, यो मुलुकमा प्रजातन्त्र ल्याउन, प्रजातन्त्रलाई चाहिँ स्थापित गराउन होइन। शेरबहादुरजीले चाहिँ वास्तवमा चाहिँ ल तैँले चाहिँ छोडिदे भनेर राजा ज्ञानेन्द्रले चाहिँ दबाब दिएका कुरा पनि मलाई थाहा छन्। राजा त्यो के अरे पारसले चाहिँ अपमान गरेको कुरो पनि मलाई थाहा छ।
तर उसले के म जनताबाट चुनिएको मान्छे हुँ, नुग्न सक्छु, भाँचिन सक्दिनँ भनेर चाहिँ त्यसरी बसिएको छ त्यो चाहिँ होइन। त्यसरी जोगाछन् भनौँ न, एउटा चाहिँ प्रजातन्त्रको बिउ चाहिँ त्यो त मैले सुनेको छु। त्यसो हुँदाखेरि नगरेका होइनन्, तर के भयो भने अब उनीहरू चाहिँ समय सापेक्ष भएनन्।
अब साइड लाग्दिनु
हो, उहाँहरूले चाहिँ खुरुक्क चाहिँ के गर्नु पर्यो भने नयाँ पुस्तालाई चाहिँ जिम्मेवारी दिनु पर्यो। त्यसपछि जनतामा आशा आउँछ।
उहाँहरूले साइड लाग्दिनु भएन भने चाहिँ यसको एकदमै फाइदा अन्त्यमा मैले तपाईँसँग जान्न चाहेको चाहिँ हिजो विस्थापित भएको दरबारलाई हुने हो।
अब यस्तो छ, दरबार त मलाई विश्वास त लाग्दैन, तर उनीहरूले चाहिँ के गर्ने भयो भनेदेखिलाई यिनै चाहिँ जुन नराम्रा कुराहरू चाहिँ छन् होइन, निराशा छन्, मान्छेमा एउटा वितृष्णा छ, त्यसैलाई ग्लोरिफाई गरेर अनि भजाउने कुरो हो। हिजो एकजना चाहिँ त्यही स्वतन्त्र पार्टीकी चाहिँ नेताले भन्दै थिए होइन, जम्मै अब हेटौँडा के अरे सिमेन्ट कारखाना नि बेच्यो होइन, उहाँ के अरे उदयपुरको पनि बेच्यो, बेचेकै छैन होइन।
हो, यो बेचे, यो त्यो बेच्यो, यो खाए भनेर उता
पहिला बेचेको भन्ने कि के भन्ने, अब त्यो प्राइभेटाइजेसन गरेको जम्मा चाहिँ 4वटा हो कि 5वटा उद्योगहरू मात्रै हुन्। त्यसमा पनि अलिकति बुद्धि नपुर्याएर बेचेको भनेको एउटा भृकुटी कागज कारखाना मात्रै हो, होइन भने अरू सबै चाहिँ के हो भने छाला जुत्ता बनाएर सरकार बस्छ, कुन मुलुकमा बस्छ? कम्युनिस्ट मुलुकहरूमा बाहेक। इँटा बनाएर बस्छ, त्यो त सामान्य खोपडी हुनु पर्यो नि, नयाँ चाहिँ ऊ दिने मान्छेले त एउटा होइन।
कम्तीमा बेच्दै नबेचेको संस्थालाई त बेच।
त्यही त चुरोट कारखाना बेचेको हो, चल्दै नचलेको हो। वीरगन्जको चिनी कारखाना बेचेको हो, चल्दै नचलेको हो। त्यो चाहिँ के अरे त्यो के कारखाना छ नि अहिले महावीर पुनले चाहिँ बनाएको चाहिँ त्यहाँको कपडा होइन, त्यो हलो सलो बनाउने कृषि औजार चाहिँ बेच्या हो होइन नि।
कपडा हेटौँडा ए कृषि औजार, कृषि औजार, कृषि औजार,
यस्ता कोही बेचेकै होइन, तर बेच्यो भने जुट कारखाना बल्ल बल्ल चलेको छ। अहिले जति संस्थानहरू चाहिँ छन् तिनीहरू सबै घाटामा छन्। सरकारले चाहिँ ऋण लिएर तिनीहरूको चाहिँ त्यहाँ कर्मचारीलाई पाल्न पोस्न परेको अवस्था छ। अनि त्यो चाहिँ सरकारले लिएर अनि त्यहाँबाट चाहिँ राखिरहनु पर्ने भन्ने मानसिकता बोकेका नयाँ पार्टीहरू छन् के। अनि कसरी मुलुकले चाहिँ एउटा आशा र चाहिँ भरोसा लिने हो?
मतलब निराशा बेचिराखे।
उनीहरूले के भने यो निराशा
जुन कुरामा बोल्दा ताली बज्छ त्यही कुरामा भाषण भइरहेको।
बच्छ, अनि त्यहाँबाट जनता हो भनी बनाए। अब पब्लिकले त के हुन्छ भने एकछिन जे सुन्दा मजा आउँछ त्यही कुरो हो भनिदिन्छ। अनि उनीहरूको काम के छ? भड्काउने, सक्दै नसक्ने कामहरू चाहिँ गर्छु भनेर आउने होइन, नाटक गर्ने, यस्ता छन्।
तर त्यसले दीर्घकालमा त फाइदा गर्दैन।
त्यसले दीर्घकालमा चाहिँ फाइदा पनि गर्दैन। त्यसो हुनाले खालि एउटै कुरो के छ भने अहिलेको नेतृत्वप्रति होइन मान्छेहरूको चाहिँ विश्वास टुटेको छ कुनै पनि पार्टीको।
उनीहरूले छोडिदिएर
उनीहरूले चाहिँ छोडिदिएर एकदम खुसीले छोडिदिएर बाहिर आफू चाहिँ एउटा अभिभावक जस्तो बसेर नयाँ चाहिँलाई दिनुपर्छ।
नयाँ पुस्ता
त्यसले गर्दाखेरि मान्छेहरूमा एउटा आशा पलाउँछ।
आशा।
आशा भनेको के हो भने जीवन हो भन्ने छ होइन। अनि यो राष्ट्रको जीवन भनेको पनि त्यही हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले खेमराज रेग्मीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Nepal वायु सेवा निगम राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा
भनेकै वर्ल्ड लिङ्क।
इमान्दारिताको साथ मेहनत गरेपछि फल त पक्कै पाइन्छ। इमान्दारितासँगै सफल हुनको लागि साथ चाहिन्छ। म मेरो व्यवसायमा सफल हुनुमा मलाई नेपाल टेलिकमको बलियो साथ छ। हाम्रा देशभर रहेका कार्यालयहरूमा सहज रूपमा सम्पर्क गर्नको लागि नेपाल टेलिकमको 4G लगायत लिज लाइन इन्टरनेट र सियुजी सेवाले ठुलो सहयोग पुर्याएको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।